अत्यन्त आतुर भएका छौँ। 9औं दिनमा, 10औं दिनमा, 11औं दिनमा, वर्षौं दिनमा कस्ता प्रकारले कर्म गर्नुपर्छ त्यसको बारेमा बताइबक्सोस् भनेर शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूतजीले बताउँदै जानुभएको छ। विशेष गरेर 9औं दिनको दिनमा त्यो दुबो लाभा त्यो घरमा चाहिँ दाजुभाइले चाहिँ बनाएर ल्याएर चाहिँ घर वरिपरि घुम्नु भनेर बताएको छ। दुबो चाहिँ मौलाउँदै जाउन्, लाभा चाहिँ फुल्दै जाउन् हाम्रा सन्ततिहरू भनेर। अनि यस्तै प्रकारले 10औं दिनको दिनमा डिकुरो फोर्ने चलन छ। डिकुरो भनेको एउटा पिण्ड दिने आसन हो। त्यो पिण्ड दिने आसनलाई डिकुरो भनिन्छ। त्यो डिकुरोलाई फोर्दाखेरि कस्ता प्रकारले फोर्नु पर्दछ भन्दा माताको भने शिरले, पिताजीको क्रिया गर्नु पर्यो भने शिरले, अनि यस्तै प्रकारले आफ्ना श्रीमतीको कथम कदाचित क्रिया गर्नु पर्यो भने यो हृदयले त्यसलाई चाहिँ यो छातीले फोर्नु पर्दछ। अनि दाजुभाइको चाहिँ कुमले छोराहरूको घुँडा लिएर कुमले फोर्नु पर्दछ भनेर बताएको छ। अब यस्तै प्रकारले 10औं दिनको दिनमा अब दाजुभाइले कपाल काटेका छन् भने त्यो दिन काट्नु भनेर बताएको छ। फेरि कपाल मुण्डन गरेर फेरि नङहरू चाहिँ छेदन गरेर 11औंको दिनमा फेरि उत्तम षोडशी, मध्यम षोडशी, मलिन षोडशी नाम गरिएका श्राद्ध हुन्छन्। विशेष गरेर त्यो श्राद्ध गर्नु भनेर बताइएको छ। अनि यस्तै प्रकारले जुन चाहिँ 365वटा पितृका निमित्त, त्यो प्रेतका निमित्त के गर्नु भन्दाखेरि 365वटा अब मलमास परेको छ भने 30वटा जोडेर 365वटा दन्त धावन, 300वटा खोची दगाउनु भनेर बताइएको छ। अनि यस्तै प्रकारले जुन हामीले साँडे साँडी गर्छौँ त्यो साँडे साँडी समय र परिस्थिति अनुसार गर्नुपर्दछ। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि कान्देश हुन्थ्यो, गौचरण हुन्थ्यो, पानी पोखरी हुन्थ्यो होइन र कुवा हुन्थ्यो। यस्ता प्रकारले गौचरण भनेर सरकारले छुट्याइदिन्थ्यो। त्यतिखेर साँडे साँडी गर्दाखेरि धेरै धर्म हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्दाखेरि हामीले साँडे साँडी गरियो भने विशेष गरेर एउटा चाहिँ गाई र एउटा गोरुलाई चाहिँ शङ्ख र चक्रको चिन्ह बनाएर उत्तरतिर पठाउने चलन थियो। यस्ता प्रकारले आजका दिनबाट म यो गाईलाई चाहिँ कहिले दुदिनँ र यो चाहिँ मैले चाहिँ गोरुलाई कहिले पनि जोत्दिनँ भनेर त्यो हलो जुगा ठेका मदानी भाँच्ने चलन थियो। अब पहिला चाहिँ त्यो गर्दा साँच्चैको गाई ल्याएर त्यो गौचरण हुँदाखेरि गर्दा त्यो अनुसार धर्म मिल्थ्यो भने अब अहिले त्यो गरियो भने सबभन्दा ठुलो पाप हुन्छ। किन भन्दा महेन्द्रपुलका गाई अनि त्यहाँबाट चिप्लो ढुङ्गाका गाई, यताका गाई भनेका यहाँका सम्भ्रान्त वर्गहरूले हामीले चाहिँ गुरु कि लेखेको कुरो नभन्नुहोस् नत्र भए चाहिँ हामी चाहिँ साँडे साँडी गर्छौँ भनेर त्यो गर्नुभयो भने यहाँ काट्नु खाने गाई चाहिँ को हुन्, कहाँका हुन् भन्दाखेरि तिनै चाहिँ वृषोत्सर्ग गरिएका गाईहरू हुन्, गाई गोरु हुन्। त्यो भएर चाहिँ त्यो समय अनुसार गर्नुपर्दछ। अब अहिले के गर्नु भन्दा जौको पिठाको गाई बनाउनुहोस्, गङ्गामा लहर छोडिदिनुहोस्, तामाको चाहिँ गाई बनाउनुहोस्, त्यसलाई चाहिँ उ गर्नुहोस्। यस्तै प्रकारले यो धर्म कर्म पनि यो चाहिँ आफ्नो संस्कृति पनि के गर्नुपर्दछ, समय अनुसार अगाडि बढाउनु पर्दछ है त। यस्तै प्रकारले अब सधैँ फेरि यस्तो हुँदैन, फेरि गाई गोरु साँडे साँडी गर्ने समय नै आउँछ। अब के छ भन्दाखेरि पहिला डाँडाको र राणाको पालो थियो, डाँडा गए राणा नि गए होइन र बुवा तपाईँहरूको पाला। अब यो ढाँटाको र फाटाको पालो छ, अब यो ढाँट पनि जान्छन् फाट पनि जान्छन्, जाँदैनन् र बुवा?
ढाँट गइसके, अब ढाँट बाँकी छन्।
गए गए।
अब जोइमुरे जसरी त्यो चाहिँ जगैभित्र पर्न लागिसकेपछि त किचनैभित्र गएपछि त यहाँ चाहिँ त्राई त्राई हुन्छ, यहाँको पोल्युसन र गर्मीले गर्दा फेरि डाँडाको र राणाको पालो आइहाल्छ बुवालाई। समय यस्तो छ। अब यस्तै प्रकारले बताउँदै जानुभएको छ। अब 12औं दिनको दिनमा सपिण्डी श्राद्ध गर्नुपर्दछ। सपिण्डी भनेको विशेष गरेर त बुवा हजुरबा बुढा हजुरबासँग के गर्नुपर्दछ भन्दा यतापट्टिको जुन प्रेत हो त्यसलाई चाहिँ त्यो पितृपङ्क्तिमा प्रवेश गराउनु पर्दछ शास्त्रीय विधि अनुसार।
अनि त्यो के बार पऱ्यो भने त्यो दिन नगरेर 11 दिनका दिनमा पनि गर्छन् नि कसैले होइन।
ए यस्तो छ प्रभु, शास्त्र अनुसार शास्त्रीय विधि र पद्धति छैन। अब त्यो लोकाचार, कुलाचार, शास्त्राचार, देशाचारले गर्दा परिवर्तन हुन्छ हेर्नुहोस् है त। मैले अस्ति हजुरलाई भने त्यहाँको कुरो यहाँ मिल्दैन, यहाँको कुरो यहाँ मिल्दैन, किन मिल्दैन? एउटा गुरुलाई बोलाए एउटा कुरो क्वेसन दिनुहुन्छ, एन्सर दिनुहुन्छ, अर्को गुरुलाई सोध्यो अर्को उत्तर दिनुहुन्छ। अहिले त मेरो जजमानले अब तपाईँ बाहेक अरू गुरु आउने भए बुझै हाल्दिनँ भन्नुहुन्छ होला। कोहीले पूर्व फर्काएर कोहीले उत्तर फर्काएर गर्न लाउनु भयो। यो चाहिँ के देशाचार पहिला देशले भनेको मान्नुपर्दछ। देशले के भन्छ, तिम्रो माता पिताको लासलाई, पार्थिव शरीरलाई तिमीले जलाउन पाउँदैनौ, गाड्न पर्यो भनेपछि गाड्न पर्यो, परेन प्रभु। यही लेखाना, यही पोखरालाई पनि हामीले के के गरियो, घरि पोखरा लेखनाथ उपमहानगरपालिका भनियो, भरिको पोखरा लेखनाथ महानगरपालिका भनियो, अहिले पोखरा महानगरपालिका भनिन्छ। हजुरहरूले चाहिँ अब यहाँ चाहिँ अब पहिला चाहिँ जालपादेवी टोल थियो भने अब यतापट्टि अर्कै समृद्ध टोल राख्नुभयो भने फेरि समृद्ध टोल भन्न पर्छ होला। पहिला देशाचार देशले भनेको मान्नुपर्दछ, अनि लोकाचार लोकले भनेको मान्नुपर्दछ। लोकले के भन्छ, कहीँ बाटो लिएर जान्छन्, कहीँ बाटो नलिकन जान्छन्, कहीँ शङ्ख बजाउँदै जान्छन्, कहीँ शङ्ख नबजाइकन जान्छन् होइन। स्याङ्जातिर त्यो तपाईँको चाहिँ 13औँमा बजाएको शङ्ख, त्यो मरे बेलामा जुन चाहिँ घाटामा बजाएको शङ्ख 13औँ दिनको दिन नि दोहोरो बजाउने चलन छ होला।
छ।
यतातिर शङ्ख नबजाउने ठाँ अब शङ्ख बजाउने गुरु आएर बजाइदिनु भन्नुभयो भने गुरु र जजमानको तालमेलै मिल्दैन होला।
ए यहाँ शङ्ख बज्दैन।
त्यहाँ चाहिँ यहाँ कहीँ बज्छ पिताजी, कहीँ बज्दैन होला। फेरि
के गरो बच्चा कहीँ।
हाम्रोमा ठेको बज्छ तेह्र गाना त्यो।
सुनिरहेको छ है त।
बजाउन पाइँदैन,
13 दिनका दिन त्यो फर्काउन पर्यो,
फुकाउने फुकाउने हुन्छ।
फर्काउन पर्यो। हाम्रोतिर यता त तपाईँको के छ भन्दाखेरि यहाँका घिमिरेहरूले प्रभु त्यो मरे बेला बजाएको शङ्ख हाम्रो घरमा रुद्रीमा पनि बजाउने होइन, हामी पूजा मात्रै गर्ने, रुद्रीमा पनि बजाउने हो ल हेर्नुहोस्।
जुठो जुठो हुन्छ भन्ने भयो।
त्यही भएर यो आफ्नो चाहिँ यो चाहिँ केमा पर्यो भन्दाखेरि लोकाचारमा पर्यो ल हेर्नुहोस् है, लोकाचारमा पर्यो। अब यस्तै प्रकारले बताउन जानुभएको छ। अब अर्को कुलाचार, कुलले के भन्छ, कसै खिरले पूजा, खसीले पूजा, कसैले केही गर भने, कसैले भान्जान्जीले खाउनु पितृले पाउनु भनेको छ, कसैका भान्जान्जीले बोलाउन नमिल्ने चलन छ है। यस्तै प्रकारले एउटा कैलालीतिर के छ भन्दाखेरि चारवटा दाजुभाइमा एउटा मात्रै भाइ क्रिया बस्ने, तिनवटा दाजुभाइले सबै कामहरू गर्ने, जेठी दिदीले पकाएको खाना खाने, अरूलाई चाहिँ दुःख नदिने, यस्तो कुलाचार छ ल।
पूर्वतिर पनि त्यस्तै।
त्यो कुललाई चाहिँ हामीले अर्को चेन्ज गरेर भन्न नि पाइएन। अहिले किन बिग्रेको छ भन्दा देशाचार, लोकाचार, कुलाचार हाबी भयो, शास्त्राचार चाहिँ के भयो, बन्द भयो ल, लोप भयो।
लोप हुने भयो, लोप हुने।
त्यही भएर चाहिँ यो शास्त्राचार छोड्न मिल्दैन। तपाईँको देशाचार, लोकाचार, कुलाचारलाई सधैँ समय अनुसार परिवर्तन गर्न पाइन्छ ल। त्यही भएर चाहिँ यस्ता प्रकारले बताउन जानुभएको छ। अब तपाईँले खिरले पूजा गरेका कुल पूजा चाहिँ खसीले पूजा गरेका खिरले पूजा गर्न पाइयो ल, होइन र। यस्ता प्रकारले त्यतिखेर मानवको सृष्टिको प्रारम्भमा अब यो चाहिँ बलिको प्रसङ्ग के छ भन्दाखेरि मनको बलि भगवानलाई दिने हो के अरे। शास्त्रले काम, क्रोध, लोभ, मोह यो मनलाई तिमीले बलि देऊ, तिमीसँग भएको काम वासना भगवानलाई बलि देऊ भन्दा त्यो सृष्टिको प्रारम्भमा मान्छेले के गर्न लाग्यो भन्दाखेरि पशुको बलि भगवानलाई चाहिँ त्यो ढुङ्गा रातो अनि पेट तातो गर्न लाग्यो। किन भन्दा तिमीसँग रिसको भावना छ भने रिसको भावना के गर, देवीलाई बलि चढाऊ भनेको होला। अब रिसाएको छ भन्दा राँगो छ भनेर राँगोको टाउको काटेर देवीलाई चढाउन लाए, शरीर आफू खान लाए। त्यही भएर चाहिँ दुर्गा देवी भवानी सबकी माता हुन्, किन खान्थिन् आमाले सन्तानको खुन। आफ्नै आमालाई आफ्नै सन्तानको खुन त्यो दिनु कुनै औचित्य छैन ल, छ र छैन। पशु र मानिसमा दुईटा कुराको फरक हुन्छ। मानिसमा ज्ञान र चेतना हुन्छ, तर पशुमा ज्ञान मात्रै हुन्छ। ज्ञान भनेको गाईको बाछी लुकाइदिनु भयो भने बाछीले दुधै दिँदैन, गाईले दुधै दिँदैन। बाख्राको पनि पाठी लुकाइदियो भने मुनि मुनि खोज्दै आउँछ, तर घाँस हालिदियो भने गाईले पनि पहिला बाछीलाई मार्छ, घाँस खान्छ, बाख्राले पनि पहिला पाठीलाई मार्छ, घाँस खान्छ। मानिसमा ज्ञान र चेतनाको विकास छ ल हेर्नुहोस्। तर अहिले चाहिँ मानिस के भयो, ज्ञानी मात्रै छ, चेतना कम भएको छ। त्यही भएर चाहिँ हामी पनि पुछार नभएका पशु, साक्षात् पशु पुच्छ विसारहीन भनेर बताएको छ। यस्तै प्रकारले अब 12औं दिनको दिनमा के गर्नु भन्दाखेरि सपिण्डी गर्नु। सपिण्डी गर्नका निमित्त अब कहिले कहिले कदम कदापि छोराको पिताजी हुँदाहुँदै के अरे छोराको मृत्यु भयो भने विशेष गरेर त्यो हजुरले हजुरका हजुरबा, बुढा हजुरबा, झन् बुढा हजुरबामा भन्दा पनि विशेष गरेर त्यो कृष्णका हजुरबुवा, हजुरबा, बुढा हजुरबा यस्तामा चाहिँ मिलाउने भनेर शास्त्रीय प्रमाण चाहिँ गर्भ संहितामा देखिएको छ। अनि यस्तै प्रकारले के गर्नु भन्दाखेरि 13औं दिनको दिनमा यमराज, धर्मराज, चित्रगुप्त, काललाई यस्ता प्रकारले के गर्नु, हवनहरू गर्नु, यथाशक्य दान पुण्य गर्नु भनेर बताइएको छ। यस्तै प्रकारले शय्यादान, पददान, यो कुरादान, यस्ता प्रकारले दान भनेको मैले हजुरहरूलाई भने दान भनेको सत्पात्रमा गर्नुपर्दछ, चुइने भाँडामा गर्नु हुँदैन। ब्राह्मणलाई दान दिनुपर्छ भन्ने छैन। हेर्नुहोस् है, नचुइने भाँडामा दुई हातले दान गर्यो हामीले, चार हातले दिनेछन् भगवान्ले, दुई हातले दान गरियो भने चार हातले प्राप्त हुन्छ। अनि यस्तै प्रकारले संसारको धनी मान्छेले 100 रुपियाँ कमायो भने 51 रुपियाँ दान गरेको छ, ऊ झन्झन धनी धनी हुँदै गएको छ। हेर्नुहोस्, दान भनेको युटिलाइज हुने दिनुपर्दछ। भान्जाले 5 नम्बरको जुत्ता लगाउँछन् भने 10 नम्बरको जुत्ता मामालीहरूले दिएर त्यो दानको कुनै औचित्य छैन। अनि हामीले चाहिँ जेठै भान्जाले गेडा हाल्ने भन्ने चलन छ। जेठै भान्जालाई गेडा हाल्न पनि अमेरिका छन्, तिनलाई जेठा भान्जालाई गेडा हाल्न लगाएर क्यार्ने हजुरहरूले दिएको खाट लगाएर लान्छन्। अनि 6 महिना राख्ने ठाउँ हुँदैन, 6 महिनाभित्र पानीले कुट्छ, अनि 1 वर्षभित्र आगो बालेर सक्छन्। त्यही भएर चाहिँ जुन भान्जाले एक्सेप्ट गर्दछन्, दिएको दान चाहिँ सहस्र स्वीकार गर्दछन्, तिनलाई चाहिँ दान गर्नुपर्छ भनेर बताइएको छ। अनि यस्तै प्रकारले दान भनेको 100 रुपियाँ कमाउनु भने 30 रुपियाँ आफ्नो लागि, 30 रुपियाँ छोराछोरीको लागि, 30 रुपियाँ भइपरि आउँदाको लागि, र रह्यो चाहिँ 10 रुपियाँ, बल्ल त्यो 10 रुपियाँ दान गर्नु। सबभन्दा ठुलो दान भनेको अन्नदान हो, प्राणदान हो भनेर बताइएको छ। तपाईँले चाहिँ राइस कुकरमा 3 पाक चामल हाल्नुभएको छ भने एक मुठी निकालेर यता राख्नुहोस्, त्यही चाहिँ खाँदा खाँदाको घाँस काटेर महिना दिनमा आफ्ना घरमा काम गर्नेलाई, गरिब दिनदुखीलाई दान गर्नुहोस्। त्योभन्दा ठुलो दान अरू कुनै पनि छैन। त्यति दान गर्नु भने 10 लाख खर्च गरेर सप्ताह लगाउन नि पर्दैन। खाँदा खाँदाको घाँस दान, प्राणदान भनेको सबभन्दा ठुलो दान हो। त्यही भएर चाहिँ यस्ता प्रकारले बताउँदै जानुभएको यो अमृतमय कथा हजुरको सामिप्यमा मेरा गति बुद्धिमतीले संक्षिप्त रूपमा बताउँदै बताउँदै आइरहेको छु। भगवान अझै तत्त्वज्ञानको बारेमा बताइबक्सोस्। अनि यस्तै प्रकारले 13औं दिनको दिनमा अब विशेष गरेर काल नआइकन अकालमा मृत्यु भयो भने त्यसको नारायण बलि गर्नुपर्दछ भनेर गरुरपुराणको अन्तिम अध्यायमा लेखिएको छ। काल भनिन्छ हामीले, काल भनेको के हो? समय हो।
समय नआइकन काल काल भनिन्छ नि, फेरि त्यो साँच्चैको काल होइन कि समय नआइकन कसैको मृत्यु भयो भने नारायण बलि गर्नुपर्दछ भनेर बताइएको छ। नारायण विधिको बलिको विधि अनुसार गर्नु। अब कसैको पञ्चकमा मृत्यु भयो भने, विशेष गरेर तपाईँको पञ्चकमा मृत्यु भयो भने त्यसको पनि पञ्चक शान्ति गर्नुपर्दछ। यी पाँचवटा नक्षत्र हुन्छन्, जुन चाहिँ धनिष्ठाबाट रेवतीसम्म यो नक्षत्रमा जुन चाहिँ पृथ्वी, जल, वायु, आकाश, तेज, यी पाँचवटा कुरासँग सम्मिलित नक्षत्रमा मृत्यु भयो भने के गर्नुपर्दछ भन्दा उसको चाहिँ पञ्चक विधि अनुसार पहिला पाँचवटा कुशका पुत्ला बुवालाई थाहा छ, घरमा त्यो कुलमा हानि हुन्छ भनेर बताएको छ। यस्ता प्रकारले के गर्नु, कर्म गर्नु भनेर बताएको छ। अब संसारमा विशेष गरेर हाम्रो भूतकाल भनेको आमाको गर्भ, भविष्य भनेको रामघाट, होइन र प्रभु? भूत पनि थाहा छ, भविष्य नि थाहा छ भने हजुरहरू वर्तमानमा जिउन जान्नुपर्दछ। यस शौनकादि गरेका 88,000 ऋषिहरू जो वर्तमानमा जिउन जान्दछ त्यो जन्म र मृत्युको प्रपञ्चबाट तर्दछ। वर्तमानमा भनेको अहिलेको क्षणमा जान्नुपर्दछ। भविष्य नि थाहा छ र बुवा, होइन र? भूतकाल पनि थाहा छ। अनि तपाईँ 100 वर्ष बाँच्नुभयो भने 50 वर्ष सुतेर जान्छ, दिउँसो नि सुत्नुभयो भने 55 भयो, 10 वर्ष बाल्यकालमा गयो, 20 वर्ष छोराछोरी पाउँदैमा गयो, रह्यो कति बाँकी वर्ष? 20 वर्ष रह्यो। 20 वर्ष पनि तिमीले आनन्द तरिकाले बिताउन सक्दैनौ भने यो मनुष्य चोला प्राप्त गर्नु पनि के हो, व्यर्थ हो भनेर बताएको छ। अब हामीले मुखमा मिश्री हुन पर्यो, मुखमा मिश्री भनेको मिठो बोल्नु पर्यो। मनुष्यको दुई दिने चोला कसैसँग नमिठो नबोला भनेर बताएको छ। बोली भनेको बोली मात्रै होइन, इज्जत हो, मान हो, प्रतिष्ठा हो, धन हो, पद हो, परम पद हो। त्यही भएर चाहिँ बोलीमा दरिद्र हुन हुँदैन। त्यही भएर चाहिँ यस्ता प्रकारले मुखमा मिश्री हुन पर्यो, मनमा सद्भाव र सत्प्रेम हुनु पर्यो, दिमाग सधैँ ठाई यो के अरे तपाईँको आइस हुन पर्यो, दिमागमा ठन्डा हुनु पर्यो, होइन र प्रभु? यो दुईटाको आँखी भौको बिचमा, दुईटा आँखाको बिचमा तेस्रो आँखा हुन्छ, यो कहिले पनि खुम्चिन भन भएन। निधार खुम्चियो भने के हुन्छ? आयु घट्छ। रिसको आगो त्यहीँ छ आँखी भौको बिचमा, होइन र? तपाईँले नरिसाइकन त निधार नखुम्चाइकन गाली गर्नुहोस् त कसैलाई सक्नुहुन्छ? तँलाई भन्नुहोस् त आउँदैन होला। त्यही भएर चाहिँ यति कुरा मात्रै फलो गरियो भने हाम्रो जीवन अवश्यमेव भुक्ति र मुक्ति हुन्छ। संसारमा के गर्नु जोडेर जानै पर्छ छोडेर, अन्त्य अवस्थामा कोही जाँदैनन् साथमा, जिजु गए बाजे गए बाबा पनि गए, धर्म।